सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाएपछि सार्वजनिक र ऐलानी जग्गा अतिक्रमणको विषय यतिखेर चर्चाको केन्द्रमा छ। सरकारले अतिक्रमित जग्गामा बनेका आलिशान महलहरूमा डोजर चलाउँदा कानुन निर्माण गर्ने तहमा पुगेका सत्तारूढ दलका सांसदहरू नै लालपूर्जा विहीन अवस्थामा भेटिएपछि सरकारमाथि नैतिक प्रश्न खडा भएको छ। सांसदहरूले नै ऐलानी जग्गामा बनाएका संरचनामा डोजर चल्छ कि चल्दैन भन्ने चासो सर्वत्र छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका केही सांसदहरूका आलिशान महल ऐलानी जग्गामा निर्माण भएको र उनीहरूले सार्वजनिक जग्गा अतिक्रमण गरी भोगचलन गरिरहेको तथ्य बाहिरिएपछि सरकारमाथि दबाव बढेको छ। यसरी सार्वजनिक जग्गा अतिक्रमण गरी घर निर्माण गर्ने सत्तारूढ दल रास्वपाका सांसदहरू को को छन् त? 1 सुरेश कुमार चौधरी। सरकारले सार्वजनिक जग्गामा बनेका संरचनामा डोजर चलाइरहँदा बाँके क्षेत्र नम्बर 1बाट निर्वाचित रास्वपा सांसद सुरेश चौधरीको घर समेत ऐलानी जग्गामा रहेको खुलेको छ। बाँकेको कोहलपुर नगरपालिका 2 सिमलघारी स्थित उनको दुई तले घर ऐलानी जग्गामा बनेको छ। करिब 2 कट्ठा क्षेत्रफलमा बनेको उक्त घर उनका जेठा छोराको नाममा रहेको र परिवार हाल त्यही बसोबास गर्दै आएको छ। तर सांसद चौधरीले आफूहरू सुकुम्बासी नभई अव्यवस्थित बसोबासी भएको दावी गर्दै आएका छन्। 2 केपी खनाल। कैलाली क्षेत्र नम्बर 2बाट निर्वाचित रास्वपा सांसद खनालको घर पनि ऐलानी जग्गामै बनेको छ। कैलालीको लम्कीचुवा नगरपालिका 1 बस पार्क नजिकै रहेको उनको 3 तले घर नक्सा पास बिना निर्माण भएको खुलेको छ। उनीसँग उक्त जग्गाको लाल पूर्जा समेत छैन। निर्वाचनका बेला भोट माग्ने क्रममा उनले आफूलाई सुकुम्बासीको छोरो भन्दै चिनाएका थिए। यति बेला खनाल सुकुम्बासीहरूको समस्यामा कतै नदेखिएको र नबोलेको भन्दै आलोचना भइरहेको छ भने कानुन सबैका लागि बराबर हुनुपर्ने भन्दै उनको घरमा समेत डोजर चलाउनु पर्ने आवाज उठिरहेको छ। 3 भरत पराजुली। काठमाडौँको शङ्खमूल स्थित सुकुम्बासी बस्तीमा डोजर चल्दा एउटा घरको नजिक पुगेर रोकियो। धोबीखोला करिडोरमा लाल पूर्जा देखाउँदा देखाउँदै कतिपय घरमा डोजर चले, तर त्यो खास एउटा घरमा पुगेर डोजर किन रोकियो भन्ने चासो बढेको छ। त्यो घर सिन्धुपाल्चोक 1बाट निर्वाचित रास्वपा सांसद भरत पराजुलीको हो। पराजुलीको भत्किनु पर्ने घरमा समेत डोजर नचलेको भन्दै अहिले तीव्र आलोचना भइरहेको छ। 4 सागर ढकाल। गुल्मीबाट निर्वाचित रास्वपा सांसद सागर ढकालको बुटोल 8मा रहेको घर पनि खोलाको मापदण्ड मिचेर बनाएको पाइएको छ। यस विषयमा पटक पटक कुरा उठाउँदा समेत कुनै सुनवाई नभएको गुनासो स्थानीयको छ। अहिले सागर ढकालको महलमा कहिले डोजर चल्छ भन्ने प्रश्न आम नागरिकले गरिरहेका छन्।
मेरो मात्रै होइन, मेरो हजुरबुवा, जिजुबुवा जो जसको छ सबै कानुन अनुसार हुनुपर्छ। मलाई मात्रै होइन, सबै नेपालीलाई एउटै कानुन हुन्छ है। सबै मेरो बुटवलको, गुल्मीको, डडेलधुराको, नेपालभरि जहाँसुकै जग्गा छ नियम कानुन अनुसार जानुपर्छ। म मात्रै होइन, तपाईँ हामी सबै है त।
5 जगत प्रसाद जोशी। कैलाली 3 का सांसद जगत प्रसाद जोशीले 1 बिघा सरकारी जग्गा हडपेको विषय पनि सार्वजनिक भएको छ। उनले कैलालीको घोडाघोडी नगरपालिका वडा नम्बर 10 घुम्नी भाकलमा करिब 1 बिघा सरकारी जग्गा भोगचलन गरिरहेका छन्। त्यही जग्गामा उनले घर समेत निर्माण गरेका छन्। 6 प्रशान्त उप्रेती। एकपछि अर्को सांसदका विवाद सार्वजनिक भइरहँदा मकवानपुर 1 का सांसद प्रशान्त उप्रेतीको 3 तले घर पनि ऐलानी जग्गामा रहेको चर्चा छ। तर उनले यसबारेमा आफूलाई थाहा नभएको र घरमा सोध्नुपर्ने भन्दै पन्छिँदै आएका छन्। 7 शम्भु प्रसाद ढकाल। झापा 4बाट निर्वाचित रास्वपा सांसदको घर पनि ऐलानी जग्गामा निर्माण भएको छ। हाल उनको परिवार त्यही घरमा बसोबास गरिरहेको छ। ऐलानी जग्गामा घर हुनुलाई सुकुम्बासीसँग जोडेर हेर्न नहुने भन्दै उनले आफ्नो घर ऐलानी जग्गामा रहेको स्वीकार गरेका छन्।
ऐलानी जग्गामा बसेको भनेको अतिक्रमण हो र यसले चाहिँ अतिक्रमण गरेर खाए फलानु सांसद फलानु सांसद। मेरो घर ऐलानी जग्गामा छ त। ऐलानी जग्गामा बस्नु भनेको अतिक्रमण गर्नु होइन नि त। तपाईँ गएर हेर्न सक्नुहुन्छ त। ऐलानी जग्गामा बस्नु भनेको अतिक्रमण गर्नु होइन। यो कसैको नाममा छैन यो जग्गा। व्यक्तिले चाहिँ आफूले भोगचलन गरिरहेछ र त्यो जग्गामा उसको काहीँ छैन र छ पनि, या अगाडि चाहिँ अलिकति नम्बरी जग्गा छ, ऐलानी जग्गामा घर बनेको छ, या चाहिँ ऐलानी मात्रै छ, या दोहोरो छ, उसले त्यही खेतीपाती गरेको छ, बुवाले गर्नुभएको छ, छोरोले नातिले अधिकांशको छ, सबैको छ।
अधिकांशको छ,
र राज्यले उहिलेदेखि के भन्यो भने तिमीहरूलाई धनी पूर्जा दिन्छु। मैले थाहा पाउँदादेखि म 50 पुगेँ उमेर, मैले 15-16 वर्षदेखि भन्दै भन्दै आएको त्यो दर्ता गर्दै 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 कतिपटक त यहाँ काठमाडौँ बस्दा नभएर उतै राजुले आमाहरूले दर्ता गर्नुभयो, नाम दर्ता गर्नुभयो, त्यो आइरहेको छैन। त्यसरी हामी बसिरहेका छौँ।
8 खडकराज पौडेल गणेश। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहेका रास्वपा सांसद खडकराज पौडेल गणेशको घर पनि सार्वजनिक जग्गामा बनेको विषय बाहिरिएको छ। मन्त्री पौडेल बसोबास गर्दै आएको पोखरा महानगरपालिका 14 मझेरी पाटन क्षेत्रमा रहेको घरको लाल पूर्जा नरहेको र नक्सा पास समेत नभएको तथ्य सार्वजनिक भएको हो। उनी बस्दै आएको उक्त घर मन्त्री पौडेलले बिक्री गरिसकेको भन्ने चर्चा पनि छ। अहिले रास्वपा सांसदका घरहरू नै सार्वजनिक र ऐलानी जग्गामा बनेको तथ्य सार्वजनिक भएपछि रास्वपाका अन्य सांसदहरू बचाउमा उत्रिएका छन्। रास्वपा सांसद गणेश कार्कीले फर्जी सुकुम्बासी हुनु कानुनी कारबाहीको विषय भएको बताउँदै ऐलानी जग्गाहरूमा बस्नेहरू वर्षौंदेखिका पीडित भएको तर अपराधी नभएको भन्दै आफ्ना सहकर्मीको बचाउ गरेका छन्। व्यक्ति विशेषको घर भत्किने वा नभत्किने भन्ने कुरा गौण हुन सक्छ, तर यदि ऐलानी र सार्वजनिक जग्गामा बनेका संरचनामा डोजर चल्ने हो भने त्यो कसैको पद, प्रभाव वा पहुँच हेरेर रोकिनु हुँदैन। अन्यथा सुकुम्बासीका झुपडीमा मात्र कानुन कठोर हुने र सांसदका महलहरूमा राज्य मौन बस्ने चरित्रले सरकारप्रति नागरिकको भरोसा र कानुनको सर्वोच्चतालाई नै धराशयी बनाउनेछ। कानुन साँच्चै सबैका लागि बराबर हुन्छ कि फेरि पनि पहुँचवाला र शक्तिशालीका ढोकामा पुगेर डोजर रोकिन्छ, त्यो भने हेर्न बाँकी छ।